यो श्रावणको दोस्रो सोमबार विशेष गरेर पशुपतिनाथ भगवान नेपालका र सम्पूर्ण नेपालीका आराध्य देव, जगतको एउटा संरक्षक भगवानको आज दिव्य दर्शनमा छौँ हामी। यो कैलाश धाम निर्माण गर्ने महान लक्ष्यका साथमा लागिरहेको यो पशुपति धार्मिक महामहोत्सवको आज 11औँ दिनमा एकादश रुद्रहरूको पूजासहित यहाँ कार्य सम्पन्न भइरहेको छ। सम्पूर्ण देश तथा विदेशमा रहनुभएका सबै धर्मावलम्बीहरूलाई भगवान श्री साम्ब सदाशिवको कृपा रहोस्। यो श्रावणको सोमबारको धेरै धेरै यहाँहरूलाई शुभकामना र सन्देश म दिन चाहन्छु। भगवान शिवले यहाँहरूका परिवारमा, यहाँहरूको राज्यमा, यहाँहरूको क्षेत्रमा र यहाँहरूको परिवारमा सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगति प्रदान गरून्। यही भगवान पशुपतिनाथसँग प्रार्थना गर्दै हामी कार्यलाई अगाडि बढाइरहेका छौँ। सबै सबै भक्तहरूलाई हार्दिक हार्दिक स्वागत, अभिनन्दन एवं आभार प्रकट गर्न चाहन्छु। जय श्री राधे कृष्ण। जय हो।
सम्पूर्ण भक्तजनहरूलाई राधे राधे, ओम नमः शिवाय, जय सियाराम। म राजानन्द माण्डव्य, पशुपतिनाथ धार्मिक महामहोत्सव 2083 र श्री शिवपुराण शिव नाम सङ्कीर्तन सँगसँगै भजन कीर्तन यो जुन एक मासभरि साउन महिना चलिरहेको छ, तपाईँहरूले मेरो पछाडि ब्यानर पनि देख्न सक्नुहुन्छ, त्यसको सङ्कल्पकर्ता। र हामीले अघिल्लो साल एउटा उद्देश्य राखेका छौँ, नेपालमा नै कैलाश धाम बनाउने भन्ने हाम्रो उद्देश्य रहेको छ। नेपालमा कैलाश धाम किन बनाउने भन्दा हामी लाखौँ लाख खर्च गरेर हप्तौँ दसौँ दिन खर्च गरेर तीर्थ जान्छौँ कैलाश। मेरो मनमा के जाग्यो भने काठमाडौँको यो केन्द्रबिन्दुमा रहेको पशुपतिनाथ, पशुपतिनाथको पनि केन्द्रबिन्दुमा 64 ज्योतिर्लिङ्ग, ती 64 ज्योतिर्लिङ्गको पनि मध्यबिन्दुमा एउटा कैलाश धाम बनाउन पाइयो। शिव, पार्वती, गणेश, कुमार, कार्तिकेय, नन्दी, भृङ्गी, चतुष्षष्ठी योगिनी सबैलाई लिएर गएर त्यो एउटा कैलाश निर्माण गरेर राख्न पाइयो भने संसारभरिका 1.25 अर्ब हिन्दूहरूको एउटा आस्थाको केन्द्रबिन्दु बन्नेछ र निकट भविष्यमा हामी हाम्रोभन्दा आउने पुस्ता र त्योभन्दा पछिल्लो पुस्तामा धर्मको जागरण र धर्मको रक्षा हुनेछ भन्ने एउटा पवित्र उद्देश्यका साथ ठुलो महत्त्वाकांक्षी योजना अगाडि बढाएका छौँ, जसको उद्देश्य नै नेपालको वैदिक सनातन सभ्यतालाई जगेर्ना गर्ने हो। र यसको टोटल लागत चाहिँ हामीले 20 करोडभन्दा माथितिर बजेट लाग्ने अनुमान गरेका छौँ। त्यसको लागि बनेपा नगरपालिकाको वडा नम्बर 3 मा मैले जग्गा पनि भेटिसकेको छु र जसको लागि मैले बनेपा नगरपालिकाका मेयर, उपमेयर, वडा अध्यक्ष लगायत प्रदेशदेखि केन्द्रसम्मको सांसदहरूलाई मैले यो विषयमा भनिसकेको छु कि हामी बनेपा 3 नम्बर वडामा यो ठाउँमा हामी कैलाश धाम निर्माण गर्छौँ। त्यसको लागि तपाईँहरूले जग्गा दिनुहोस्, दाता हामी खोज्छौँ, देशी विदेशी स्वदेशी सबै खालका दाताहरूलाई खोजेर एउटा बृहत कैलाश धाम बनाउँछौँ। जसरी पुम्दीकोटमा शिवको चाहिँ धाम बनाए पछाडि त्यहाँ कति पर्यटन प्रवर्धन भयो, त्यहाँ हजारौँ मानिसहरूले प्रत्यक्ष अप्रत्यक्ष रोजगारी पाउन सक्छन् है, त्यहाँ व्यवसाय चल्न सक्छ, त्यहाँ रुद्राक्षको व्यापार गरेर पनि मान्छेहरूले आफ्नो रोजीरोटी चलाउन सक्छ। र सबभन्दा ठुलो कुरा त मन्दिर बनिसकेपछि त्यो ठाउँको मुहारै फेरिन्छ भन्ने उद्देश्यले एकदमै हृदयमा कुनै पनि चिज नराखिकन म यसको सङ्कल्प गरेको छु। हुन त म आफै पनि प्रणामी सम्प्रदायको मान्छे हुँ, तर पनि मलाई वैदिक सनातन सभ्यताको जगेर्ना गर्ने भित्रदेखि कुण्ठा जागेको कारणले गर्दा म यसको सङ्कल्प बोकेको छु। कार्यक्रम यति ठुलो गरेका छौँ, आर्थिक कतैबाट सहयोग त छैन, यिनी भक्तजनको भर हो। म कुनै देशी विदेशी सङ्घ संस्थासँग आबद्ध छैन, त्यो भएर भक्तजनले दिएकै दान दातव्यबाट यो कार्यक्रम सम्पन्न गरिकन कैलाश धाम निर्माण गर्ने हाम्रो बृहत्तर योजना रहेको छ। म सम्पूर्ण मेरो आवाजलाई सुन्नुहुने भक्त भावनाहरूलाई यो कार्यक्रममा आएर यसपालि पशुपतिमा एउटै मात्र कार्यक्रम छ अहिलेसम्मलाई, जुन जुत्ता चप्पल राख्नेको अगाडि यो भण्डारी गुठीको अगाडि छौँ हामी। यहाँदेखि माथितिर कोरी एरिया सुरु हुन्छ। आउनुहोस्, सकेको दान पनि गर्नुहोस्, सेवा गर्नुहोस् र हाम्रो कार्यक्रमलाई प्रत्यक्ष अप्रत्यक्ष विभिन्न तरिकाले सहयोग गर्न सक्नुहुन्छ। तपाईँहरू सबैजना जोडिनुहोस् भन्ने अपेक्षा गर्दै तपाईँहरूसँग मैले अनुरोध गर्दै म बिदा हुन चाहन्छु। भवतु सर्वमङ्गलम, सबको जय होस्, सबको कल्याण होस्। ओम नमः शिवाय।